माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिँदै। सभामुखमा एमालेका देवराज घिमिरेको उम्मेदवारी दर्ता, कंग्रेसबाट ईश्वरी नेउपानेको उम्मेदवारी। सामाजिक सञ्जालमा नेत्र विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई राष्ट्रपति बनाउन प्रस्ताव। मन्त्री परिषदमा दलित समुदायको उपस्थिति, अरूलाई भाग पुगेपछि बल्ल दलितको पालो। नयाँ राजनीति पुरानै व्यथिति, सहरी विकासमा ठेकेदार, श्रममा मेनपावर एजेन्ट, भ्रष्टाचार गर्नु आमाको रगत खाए सराबर हुने कसम, आफैलाई गलपासो बन्दै। विमान दुर्घटनाबारे अध्ययन गर्न आएको फ्रान्सेली टोली घटनास्थलमा, सबै आफन्तले शव पाउन कम्तीमा एक हप्ता लाग्ने। सहरी विकास मन्त्री विक्रम पाण्डे विरुद्ध भ्रष्टाचार मुद्दामा पुनरावेदन गर्ने अख्तियारको तयारी। मुगली नारायणगढ सडक खण्ड थप एक महिना बाटो बन्द। पल शाहको सफाइपछि पूजाले भनिन्, अहिले खुसीको सीमै रहेन। बलात्कार अभियोगबाट पल शाह मुक्त। नवलपुरको फैसला उच्च अदालतले उल्टाउने आधार। 48 वर्ष यता पहिलो पटक राजस्व घट्ने संकेत। युक्रेनी राष्ट्रपतिका सल्लाहकारले दिए राजीनामा। हेलिकप्टर दुर्घटनामा युक्रेनका गृहमन्त्री सहित 16 जनाको मृत्यु। र कोइला खानीको विरोध गर्दा जलवायु अभियन्ता ग्रेटा थनबर्ग पक्राउ। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिने सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिने भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि पुनलाई गत शनिबार रोल्पाबाट हेलिकप्टरमा ल्याई सुमेरु सिटी अस्पतालमा भर्ना गरिएको थियो। लामो समयदेखि पुनको उपचारमा संलग्न पेट रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माका अनुसार पुनको कलेजोको 80% भन्दा बढी भाग बिग्रिसकेको छ। त्यसैले कलेजो प्रत्यारोपण नै गर्नुपर्छ। अहिले उहाँको कलेजोमा समस्या देखिएको छ, जसले गर्दा पित्तको मात्रा बढ्दै गएको छ। डाक्टर शर्माले भन्नुभयो, अबको थप उपचार कलेजो प्रत्यारोपणमै जानुपर्ने हुन्छ। डाक्टर शर्माका अनुसार पुनको 2 महिनादेखि पेटमा पानी जम्ने समस्या देखिएको छ। सुमेरु सिटी अस्पतालमा ल्याएपछि पुनको पेटबाट 2.5 लिटर पानी निकालिएको थियो। 80% कलेजोले काम गर्न अल्छीपन ल्याएको अवस्थामा पेटमा पानी देखा पर्छ। शर्माले भन्नुभयो, केही हप्ता वा महिनामा कलेजो प्रत्यारोपण गर्नुपर्ने देखिन्छ। अस्पतालले कलेजोको प्रत्यारोपणका विषयमा पुनको परिवारका सदस्य र माओवादी केन्द्रका शीर्ष नेताहरूसँग छलफल गरिसकेको छ। प्रत्यारोपण कहाँ गर्ने भन्ने विषयमा छलफल भइरहेको डाक्टर शर्माले जानकारी दिनुभयो। पुन यसभन्दा अगाडि चीनमा आफ्नो स्वास्थ्य उपचार गराइरहनु भएको थियो। हाल नेपालमा पनि कलेजो प्रत्यारोपण सम्भव छ। मेडिकल टिमको सपोर्ट नेपाल र विदेशमा खासै फरक हुँदैन, तर उहाँले चीनमा निरन्तर स्वास्थ्य परीक्षण गरिरहेको र नेपालमा पनि नियमित नभइरहेको अवस्थामा कहाँ गर्ने भन्ने कुराको छलफल भइरहेको डाक्टर शर्माले बताउनुभयो। डाक्टर शर्माका अनुसार पुनको स्वास्थ्य अवस्था स्थिर रहेको छ। शर्माका अनुसार पुनलाई विश्वमा विरलै देखिने जटिल प्रकृतिको वंशाणुगत रूपमा रहेको जन्डिस देखिएको छ। उहाँको जन्डिसको लेभल बेला बेलामा उच्च हुने गरेको छ। जन्डिसको लेभल उच्च भएका कारण इन्फेक्सन भई शरीरका विभिन्न अङ्गमा असर देखिएको छ। सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरेले मनोनयन दर्ता गराउनु भएको छ। बुधबार सङ्घीय संसद सचिवालयमा उहाँले सभामुखमा मनोनयन दर्ता गराउनु भएको हो। उहाँको उम्मेदवारीको प्रस्तावकमा एमालेका सुभाष चन्द्र नेम्वाङ र समर्थकमा हितराज पाण्डे, रवि लामिछाने र राजेन्द्र लिङदेन रहनु भएको छ। सभामुखको मतदान बिहिबार बस्ने प्रतिनिधि सभा बैठकमा हुनेछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। कास्कीको रूपा गाउँपालिकाले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाउनुभएका पाइलट कमल केसीको अर्धकदको शालिग निर्माण गर्ने भएको छ। गाउँपालिका बैठकले केसीको स्मरणमा शालिग सहित उद्यान निर्माण गरी दुर्घटनामा निधन भएका सबैको शिलालेखमा नाम समावेश गर्ने निर्णय गरेको गाउँपालिका अध्यक्ष नवराज ओझाले जानकारी दिनुभयो। स्वर्गीय केसी रूपा गाउँपालिका 3 पोल्याङका निवासी हुनुहुन्छ। गाउँपालिकाकै पहिलो पाइलट भएको भन्दै उहाँलाई 2078 सालमा रूपा रत्न सम्मानबाट समेत सम्मान गरिएको थियो। पाइलट केसीको मृत्युले गाउँपालिकालाई अपूरणीय क्षति पुगेको ओझाले बताउनुभयो। नेपाली कङ्ग्रेसबाट सभामुखमा ईश्वरी नेउपानेले उम्मेदवारी दिनुभएको छ। सभामुखमा उम्मेदवारीका विषयमा कङ्ग्रेसले प्रतिपक्षमा रहेका दलहरूसँग छलफल गरिरहेको छ। नेउपानेले आफूलाई संसदीय दलको कार्यालयमा बोलाइएको बताउनुभयो। त्यहाँ छलफल भएपछि उम्मेदवारी दर्ता गरिएको छ।
वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई राष्ट्रपति बनाउन अभिनेता हरिवंश आचार्यले प्रस्ताव गर्नुभएको छ। रोहितलाई राष्ट्रपति बनाउँदा देशको प्रतिष्ठा बढ्ने समेत हरिवंशले फेसबुक स्ट्याटसमा उल्लेख गर्नुभएको छ। रोहितले लाखौं दृष्टिविहीनलाई उज्यालो छरेको कार्यको मूल्याङ्कन गर्दै उहाँलाई राष्ट्रपति बनाउनु पर्ने हरिवंशको तर्क छ। उहाँको प्रस्तावमा अन्य सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि सहमति जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार मन्त्रिपरिषदलाई लगभग पूर्णता दिइरहँदा अन्तिम नाम थियो सुशीला श्रीपाली ठकुरी। सत्ता साझेदार दलहरूबीच भागबण्डा गर्दा नेकपा माओवादी केन्द्रले पाएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीमा प्रधानमन्त्री प्रचण्डले सुशीलालाई जिम्मेवारी दिनुभयो। निकै ढिलो गरी जानकारी दिएकाले सुशीलाले अरू मन्त्रीहरूसँगै उभिएर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिने अवसर समेत पाउनु भएन। यदि सुशीला राज्यमन्त्री नियुक्त नभएको भए मन्त्री परिषद दलित समुदाय विहीन बन्ने थियो। तर त्यो आरोपबाट बच्न अन्तिम नामका रूपमा प्रचण्डले सुशीलालाई मन्त्री परिषदमा समेट्नुभयो। दुई मन्त्रालय आफैले राखेर प्रचण्डले विस्तार गरेको मन्त्री परिषदमा सुशीलाको सहभागिता 4% हो। तर भूमिकाका हिसाबले भने कुनै पनि मन्त्रालयको नेतृत्व गर्ने अवसर दलित समुदायले पाएन। सुशीलाले पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई सहयोग गर्नुपर्नेछ। अधिकारकर्मी सुशीला विश्वकर्मा प्रचण्डकै नेतृत्वमा दलित समुदायको यति कमजोर प्रतिनिधित्व हुनु विडम्बनापूर्ण रहेको बताउनुहुन्छ। राप्रपाबाट कुनै आश गर्ने कुरा भएन, तर समानुपातिक समावेशिताको चर्को वकालत गर्ने प्रचण्डकै मन्त्री परिषद यस्तो भयो, उहाँ भन्नुहुन्छ। नयाँ भनेर आश गरिएको रवि लामिछानेले पनि सबै मन्त्री खसारले मात्रै बनाउनु भयो, जबकि मन्त्रीको आकांक्षा राख्नेमा अरू समुदाय जत्तिकै दौडधुप दलित समुदायका सांसदहरूले पनि गरेका थिए। अरू समुदायको तुलनामा सांसद संख्या थोरै भए पनि मन्त्री बन्न योग्यता पुगेको र पार्टीमा योगदान दिएका दलित समुदायका सांसदहरूको समेत कमी थिएन। 275 सदस्यीय प्रतिनिधि सभामा 16 दलित सांसदहरूमध्ये 11 जना अहिले केही सत्तारूढ दलहरूसँग आबद्ध छन्। 79 सांसदसहित सत्तारूढ दलमध्ये सबैभन्दा ठूलो दल एमालेमा 6 जना दलित सांसद छन्। दलित समुदायलाई राजनीतिक नेतृत्वले देखाउने प्रयोजनका निम्ति मात्रै सरकारमा सहभागी गराउने प्रचलन भने पञ्चायतकालमा पनि थियो। हेमलाल विश्वकर्मालाई पञ्चायती व्यवस्थाले मन्त्री बनाएर आफ्नो शासन टिकाउन जोड गरेका थिए। त्यही सिको तत्कालीन राजा ज्ञानेन्द्रले गरे। 19 माघ 2061मा कु गरेपछि ज्ञानेन्द्रले आफ्नो मन्त्री परिषदमा गोल्चे सार्कीलाई श्रम तथा यातायात सहायक मन्त्री नियुक्त गरेका थिए। अर्थात् मन्त्री परिषद गठनको यो पृष्ठभूमि हेर्दा दलित समुदायबाट सरकारकै नेतृत्व गर्ने कुरा त तत्काललाई कल्पनाभन्दा बाहिर छ, तर केही गरेर देखाउन राम्रो मन्त्रालयको नेतृत्व गर्ने अवसर दिन समेत राजनीतिक नेतृत्व लगातार चुकिरहेको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले जनतासँग गरेको बाचालाई भुलेर सत्तारोहण गरेको आरोप लगाउनु भएको छ। मंगलबार हेटौँडामा भएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष थापाले भन्नुभयो, हामीलाई सत्तामा गयो भनेर गाली गर्नेहरू जनतालाई ढाँटेर आफै सत्तारोहण गरेका छन्। राप्रपाले राज संस्थालाई डिफ्रिजमा राखेर सत्तामा गएको भन्दै उनीहरूबाट धर्मको रक्षा नहुने आरोप लगाउनुभयो। राप्रपालाई सत्तामा जान कुन शक्तिले बाध्य पार्यो? शक्तिशाली ठाउँ त महाधिवेशन हो। महाधिवेशनले पास गरेको नीति विपरीत राप्रपा सत्तामा गएकोमा समेत उहाँले प्रश्न उठाउनुभयो। अहिले निर्माण भएको गठबन्धन स्वार्थको गठबन्धन भएको भन्दै थापाले यो गठबन्धनबाट देशको हित नहुने बताउनुभयो। गत वर्ष मङ्सिर 24 कङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहमा बोल्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो, गाउँघरमा कार्यकर्ताले हाम्रो नेता आउनुभएको छ, आउनु चौतारोमा भनेर भिड जम्मा गर्न खोज्दा मान्छेहरूले कुन नेता आएछ भनेर सोध्दैनन्, कुन चाहिँ चोर आएछ भनेर भन्छन्। राजनीतिको अवस्था यो छ। काङ्ग्रेसी मेलामा राप्रपा नेताले गडगडाट ताली पाएपछि मूलधारका नेताहरूको शिर निहुरिएको थियो। नेतालाई जनताले चोर मान्दैनन् भन्ने दाहाल प्रधानमन्त्री हुनुहुन्छ, नेता चोरकै रूपमा चिनिन्छन् भन्ने लिङ्गदेनले उप प्रधानमन्त्रीको शपथ लिनुभएको छ। अझ उहाँले विकासका ठेक्का अल्पत्र पार्ने ठेकेदार विक्रम पाण्डेलाई समेत सहरी विकास मन्त्री बनाउनु भएको छ, जबकि पाण्डेको कालिका कन्स्ट्रक्सनले लिएको ठेक्का समयमा सकिएका छैनन्। विधिको शासनको एक मूल सिद्धान्त हो स्वार्थ बाजिने जिम्मेवारी नलिनु नदिनु। व्यक्तिगत वा व्यावसायिक हितसँग जोडिएका सार्वजनिक जिम्मेवारी लिने वा दिने प्रवृत्ति पनि भ्रष्टाचार मानिन्छ। तर नयाँ जोस र बाचासहित सरकारमा सहभागी दलले पहिलो गाँसमै ढुङ्गा लगाइदिएका छन्। राप्रपाले पाण्डेलाई मन्त्री बनाए जस्तै स्वतन्त्र पार्टीले मेनपावर एजेन्ट डोलप्रसाद अर्याललाई श्रम मन्त्री बनाइदिएको छ।
त्यसो त नागरिकता विवादमा सर्वोच्चमा मुद्दा लडिरहनुभएका रवि लामिछाने नै नागरिकता सम्बन्धी अनुसन्धान गर्ने गृह मन्त्रालयको नेतृत्वमा हुनुहुन्छ। प्रधानमन्त्री दाहालले गठबन्धनको सरकार चलाउने नाममा सुशासनलाई अवमूल्यन गर्दै पद बाँडफाँडमा सहमति गर्नुभएको छ। मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा विभिन्न निर्माण कम्पनी सम्बद्ध 19 ठेकेदार निर्वाचित भएका थिए। प्रतिनिधि सभामा 8 र प्रदेश सभामा 11 ठेकेदार सांसद छन्। तीमध्ये एक पाण्डेले विकास निर्माणका काम हुने केन्द्रीय मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ, जहाँ चालु आर्थिक वर्षका लागि 32 अर्ब 7 करोड 91 लाख रुपियाँ बजेट छ। सडक विभाग स्रोतका अनुसार कालिका कन्स्ट्रक्सनले पुल र सडक गरेर करिब 13 अर्ब रुपियाँको ठेक्का लिएको छ। यो हिसाब सडक विभाग अन्तर्गतका ठेक्का मात्र हो। सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत पनि थुप्रै ठेक्का छन्। पूर्वाधार मन्त्रालयका एक अधिकारीले भने अब ती कामको अनुगमन गर्ने, गुणस्तर परीक्षणका नीति बनाउने अधिकार पनि उनैको हातमा गएको छ। स्वार्थ बाजिने गरी पाण्डेलाई सहरी विकास मन्त्री बनाएको विषयमा राप्रपाभित्र नै असन्तुष्टि छ। महामन्त्री धवल शमशेर जबराले आफू समेत आश्चर्यचकित भएको बताउनुभयो। मन्त्री बन्न धेरैको दाबी थियो, कसैले कसैका लागि पनि नछाड्ने भएपछि हामीले पार्टी अध्यक्षलाई नै निर्णय गर्ने जिम्मा दिएका थियौँ, तर यस्तो निर्णय गर्नुहोला भन्ने लागेको थिएन। उहाँले भन्नुभयो, पाण्डेजीलाई सहरी विकास मन्त्री बनाएको सुन्दा म आफै आश्चर्यचकित छु। विधिको पक्षमा र भ्रष्टाचारका विरुद्ध भयानक र असङ्गत कसम खाएर राप्रपाका लागि मत जुटाउनुभएका लिङ्गदेनले आफ्नै सहकर्मी नेताहरूलाई पनि चकित बनाउने गरी पाण्डेलाई मन्त्री बनाउनु भएको छ। यसले सार्वजनिक खरिदमा व्यथिति बढ्ने जोखिम छ। निर्माण व्यवसायको रुचिमा ठेक्काको अवधि थप्न ऐन र नियमावली पटक पटक संशोधन भइरहन्छ। पूर्व न्यायाधीश कार्की भन्नुहुन्छ, अब ठेकेदार आफै मन्त्री भएपछि अझ के होला। मन्त्रीको कुर्सीमा नबस्दै पनि पाण्डेले सार्वजनिक खरिद नियमावली एकै वर्षमा आधा दर्जन पटक संशोधन गराउनु भएको थियो। यसले भर्खरै मात्र सांसदहरू र अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्दै आएको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर हुनेछ भन्ने वाक्य केका लागि भनिएको हो भन्ने प्रश्न उठ्न थालेको छ। पोखरामा भएको यति एयरलाइन्सको एटिआर विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सबाट आएको विज्ञ टोली घटनास्थलमा पुगेको छ। एटिआर विमान निर्माता कम्पनीको 9 सदस्यीय विज्ञ टोली नेपाल आएको हो। विज्ञ टोलीले घटनास्थलको अवलोकन गर्नुका साथै दुर्घटनाको कारण पत्ता लगाउनेछ। नेपालमा पहिलोपटक एटिआर विमान दुर्घटना भएको हो, त्यसैले विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो दिएको छ। सरकारले विमान दुर्घटनापछि पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा बनाएको 5 सदस्यीय दुर्घटना जाँच आयोगले पनि पोखरामै रहेर काम थालेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। जहाजको ब्ल्याक बक्सको रिपोर्ट आउन ढिला हुने भएकाले रिपोर्ट कहिलेसम्म आउने भन्न नसकिने उक्त आयोगका एक सदस्यले जानकारी दिनुभयो। पोखरामा भएको यति एयरलाइन्सको 9N ANC ATR 72-500 विमान दुर्घटनामा परेका मध्ये 22 जनाको शव उनीहरूका परिवारलाई बुझाइएको छ। पोखरामा परीक्षण गरिएका सबै शव आफन्तले बुझेको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहले जानकारी दिनुभयो। उहाँका अनुसार मङ्गलबार भेटिएको शव पनि परीक्षणका लागि काठमाडौँ पठाइएको छ। दुर्घटनामा परेका एकजनाको स्थिति अझै अज्ञात छ। यसअघि मङ्गलबार नै 48 जनालाई काठमाडौँ स्थित शिक्षण अस्पतालमा पुर्याइएको थियो। पहिचान र शनाखत हुन नसकेका विदेशी नागरिक र चालक दलका सदस्यको शव काठमाडौँमा परीक्षण सुरु गरिएको छ। त्यस्तै आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परेर ज्यान गुमाएका मध्ये 48 जनाको शव काठमाडौँमा छ। मङ्गलबार साँझसम्म फेला परेका 71 शवमध्ये बाँकी शव पोखरामै छन्। मृतकको पहिचान र शनाखत गरी पोस्टमार्टमपछि मृतकका आफन्तलाई बुझाइएको छ। यति एयरलाइन्सले बुधबार एक विज्ञप्ति जारी गर्दै मङ्गलबार भेटिएका थप एकजनाको शव पनि काठमाडौँ ल्याइएको जनाएको छ। दुर्घटनामा अझै एकजना हराइरहेको गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक खड्कबहादुर खत्रीले जानकारी दिनुभएको छ। आज बुधबार पनि दिनभर गोताखोर र ड्रोन प्रयोग गरेर शवको खोजी गरिएको छ। सेती नदीको पानीको सतह घटाएर खोजी गर्दा दुर्घटनास्थलभन्दा 2 किलोमिटर तल एउटा शव फेला परेको थियो। शव छेदविच्छेद भएका कारण पहिचानका लागि डिएनए परीक्षण गर्नुपर्ने भएकाले आफन्तले शव पाउन अझै एक साता लाग्न सक्छ। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा दायर मुद्दामा सफाई पाएका ठेकेदार विक्रम पाण्डे सहरी विकास मन्त्री बन्नुभएको छ। उहाँले मङ्गलबार पद तथा गोपनीयताको शपथसँगै पदभार सम्हाल्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाण्डे विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतबाट पाण्डेका पक्षमा भएको फैसलाप्रति असन्तुष्ट अख्तियार पुनरावेदनमा जाने तयारी गरिरहेका बेला ठेकदार कम्पनीका मालिक समेत रहनुभएका पाण्डे सहरी विकास मन्त्री बन्नुभएको छ। सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले पाण्डेसहित 21 जना विरुद्ध 8 अर्ब रुपियाँ बढी बिगो माग दाबीसहित 2075 मङ्सिर 21 गते विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। अख्तियारले पाण्डे विरुद्ध मात्रै 2 अर्ब 13 करोड 76 लाख रुपियाँ बिगो माग दाबी गर्दै मुद्दा चलाएको थियो। मुद्दा दर्तापछि एक वर्ष फरार सूचीमा रहेका पाण्डेले पछि विशेष अदालतमा 4 करोड रुपियाँ धरौटी बुझाएका थिए। बाँके जिल्लामा निर्माणाधीन अवस्थामा राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको मूल नहर भत्किएको थियो। बनाउँदा बनाउँदै भत्केको मूल नहर डिजाइनमै त्रुटि भएको ठहर अख्तियारले गरेको थियो। यो सँगै अख्तियारले भ्रष्टाचार मुद्दामा पुनरावेदन गर्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट श्रममन्त्री बन्नुभएका डोलप्रसाद अर्यालले आफूमाथि उठेका प्रश्नबारे सार्वजनिक प्रष्टीकरण दिनुभएको छ। सञ्चार माध्यममा आए जस्तो आफू कुनै पनि मेनपावर कम्पनीमा संलग्न नरहेको उहाँको दावी छ। अर्याल श्रम मन्त्री बने लगत्तै उनी मेनपावर व्यवसायी रहेको र स्वार्थको द्वन्द्व हुने भन्दै सञ्चार माध्यमले आलोचना गरिरहेका छन्। यस सम्बन्धमा मुख खोल्दै उहाँले फेसबुकमा लामो स्पष्टीकरण लेख्नु भएको छ। उहाँले आफू थुप्रै व्यवसायमा आबद्ध रहे पनि मेनपावरमा प्रत्यक्ष संलग्न नरहेको बताउनु भएको छ। नारायणगढ मुगलिन सडकको काम नसकिएपछि थप एक महिना बाटो बन्द गरेर काम गरिने भएको छ। दिउँसोको समयमा सवारी रोकेर पुल निर्माणको लागि भित्ता काट्ने काम भइरहेको छ। गत पुस 5 गतेबाट 30 दिनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक रोकेर काम गरिँदै आएको थियो। यही माघ 5 गतेबाट भने दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन बाटो बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालयमा आज सम्पन्न सरकारवालाको बैठकले काम नसकिएपछि दिन थप गरेर काम सम्पन्न गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी असमान तामाङले सवारी नरोकी भित्तो काट्न नसकिने भएकाले एक महिना थप गरिएको बताउनुभयो। क्रोएसिया जान लागेका 21 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। राजकुमार लिम्बू, रोहित रायमाझी, गोविन्द राणा लगायत 21 जना पक्राउ परेका हुन्। प्रहरीका अनुसार दुबई हुँदै क्रोएसिया जान लागेका उनीहरूको साथबाट झनै 2000 देखि 3000 युरो बरामद भएको छ, जबकि राजधानीमा त्यति रकम दरपिट गरेको थिएन। सोधपुछका क्रममा पदम बहादुर विश्वकर्माले पठाएको बयान दिएपछि प्रहरीले उनलाई विमानस्थलको गेट बाहिर पक्राउ गरेको हो। उनको साथबाट 1,20,000 रुपियाँ नगद बरामद भएको छ। थप अनुसन्धान र कानुनी कारबाहीका लागि उनीहरूलाई राजस्व अनुसन्धान विभाग पठाइएको प्रहरीले जनाएको छ। सुनसरीको बर्जु नगरपालिकामा 6 आयोजित बर्जु महोत्सवमा भारतीय कलाकार खेसरीलाल यादव आउँदा झडप भएको छ। हरेक वर्ष माघमा हुँदै आएको बर्जु महोत्सवको अघिल्लो वर्ष माघ 4 गते भारतीय कलाकार यादव आउने कार्यक्रममा झडप भएको थियो। यस वर्ष पनि हिजो कलाकार यादव सहभागी हुँदा झडप भएको छ। झडपका क्रममा प्रहरी सहित 5 घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। आयोजकले दिएको प्रवेश शुल्क महँगो भएको भन्दै केही व्यक्तिले विरोध जनाएपछि झडप भएको सुनसरीका प्रहरी उपरीक्षक प्रभु प्रसाद यादवले जानकारी दिनुभयो। भिड नियन्त्रण गर्ने क्रममा प्रहरी सहित 5 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा महोत्सव हेर्नका लागि आएका सीताराम महतो, रञ्जित मेहता र अन्य प्रहरी रहेका छन्। घाइतेको उपचार भइरहेको छ। भारतीय कलाकार यादवलाई हेर्नका लागि गएका दर्शकलाई टिकट बिना प्रवेश निषेध गरेपछि आयोजक समितिबाट खटिएकाले लाठीचार्ज गरेको महोत्सवमा सहभागी भएकाले बताएका छन्। झडपका क्रममा गम्भीर घाइते भएकालाई विराटनगर स्थित नोबेल अस्पताल लगिएको छ। गत वर्ष पनि सोही ठाउँमा खेसरीलालको कार्यक्रम हेर्न गएका बीच झडप हुँदा ठूलो जनधनको क्षति हुनुका साथै केही दर्शक घाइते भएका थिए। विवादित बर्जु महोत्सव सञ्चालनको अनुमति दिँदा यस्तै समस्या हुने गरेको स्थानीयको भनाइ छ। अभिनेत्री पूजा शर्माले अभिनेता पल शाहको सफाईको खबरले आफ्नो खुसीको सीमै नरहेको बताएकी छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आफू जहिले पनि पलको साथमा रहेको समेत उल्लेख गरेकी छन्। नाबालिका बलात्कारको आरोपमा पल पक्राउ परेपछि पल निर्दोष भएको भन्दै विभिन्न अभियान समेत सञ्चालन गरेकी पूजाले पलको सफाईमा खुसी व्यक्त गरेकी छन्। बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 8 सिगानामा टिप्पर दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। टिप्पर चालक मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका 14 का 43 वर्षीय राजु मोक्तानको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक डीएसपी तथा सूचना अधिकारी गङ्गाबहादुर थापाले बताउनुभयो। बागलुङ नगरपालिका वडा नम्बर 8 सिगानादेखि वडा नम्बर 3 काटेखोला आउँदै गरेको बा 2 क 9258 नम्बरको खाली टिप्पर बुधबार बिहान 9:30 बजे अनियन्त्रित भई सिगानाको सेरामा सडकबाट अन्दाजी 200 मिटर तल खसेको थियो। बागलुङ बरेङ सडक खण्ड निर्माणमा सञ्चालन भइरहेको टिप्पर निर्माण सामग्री छाडेर फर्किँदै गर्दा दुर्घटना भएको डीएसपी थापाले बताउनुभयो। आज पनि मौसममा बदली भएको छ। पश्चिमी न्यून चापिए प्रणालीको सामान्य प्रभावका कारण मौसममा बदली भएको हो। आज गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहेको छ। तराईका केही भूभागमा हुस्सु कुहिरो लागेको छ र बाँकी भूभागमा सामान्यतया मौसम सफा छ।
जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार कर्णाली, गण्डकी र प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागको केही ठाउँमा आज राति हिमपात हुने सम्भावना छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत पहाडी भूभागमा बिहिबार भने बदली भई हिमपातका साथै वर्षा पनि हुने सम्भावना रहेको छ। यो क्रम शुक्रबारसम्म रहने महाशाखाले जनाएको छ। यसपटक हिउँद सुरु भएदेखि नै पानी पर्न सकेको छैन। आकाशे पानीको भरमा खेती गर्ने पहाडी तथा हिमाली क्षेत्रका किसानले वर्षा पर्खिरहेका छन्। काठमाडौँ बेजिङ सिधा उडान सुरु भएको छ। हिमालयन एयरलाइन्सले यो रुटमा नियमित उडान सुरु गरेको हो। कम्पनीका अनुसार बेजिङमा हिमालले मंगलबार पहिलो उडान गरेको छ। कोरोना भाइरसको महामारीसँगै चीनका अधिकांश गन्तव्यको उडान अवरुद्ध भएको थियो। चीनले अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई चीनमा उडानको अनुमति खुल्ला गर्दै गइरहेको छ। हिमालयनले 11 जनवरीबाट काठमाडौँ बेजिङमा साताको एउटा नियमित उडान गर्ने भएको छ। बेजिङको डासिङ अन्तर्राष्ट्रिय विमानस्थलमा हिमालयनले उडान गर्नेछ। कोभिड महामारी यता काठमाडौँलाई चीनको राजधानी जोड्ने यो एकमात्र उडान हुनेछ। उडान हरेक शनिबार हुनेछ। अभिनेता पल शाहलाई तनहुँ जिल्ला अदालतले जबरजस्ती करणीको मुद्दामा सफाई दियो। अर्थात् उनीमाथि एक नाबालिगले लगाएको आरोप अदालतले गलत ठहराउँदै पललाई निर्दोष करार गरेको छ। पल अहिले यही प्रकृतिको मुद्दामा नवलपुर जिल्ला अदालतले सुनाएको फैसला अनुसार जेल सजाय भुक्तान गरिरहेका छन्। उनलाई तनहुँ कारागारमा राखिएको छ र नवलपुर अदालतको बाँकी जेल सजाय उनी त्यहीँ बसेर भुक्तान गर्नेछन्। नवलपुरको सजाय पुरा गर्नै पर्ने भएकाले कतिपयले तनहुँ अदालतको फैसलालाई अर्थहीन पनि मानेका छन्। तर यो फैसलाले पलका निम्ति निकै महत्त्व र अर्थ राख्छ। पललाई सबैभन्दा ठूलो राहतको विषय भनेको उनी बलात्कारी ठहरिएनन्। यसअघि नवलपुर उच्च अदालतले उनलाई बलात्कारमा सफाई दिएको थियो भने बाल यौन दुरुपयोगमा 2.5 वर्षको जेल सजाय तोकेको थियो। तनहुँ अदालतले भने उनलाई पूर्ण रूपमा सफाई दियो। यी दुवै फैसलाका आधारमा पलमाथि लागेको बलात्कार र जबरजस्ती करणीको आरोप पखालिएको छ। पलको व्यक्तिगत जीवन र करियरका निम्ति यो फैसला एक प्रकारले वरदान नै हो। जहाँसम्म नवलपुर जिल्ला अदालतले गरेको फैसला छ, त्यसमाथि पलले उच्च अदालत पोखरामा पुनरावेदन गरिसकेका छन्। उक्त पुनरावेदनको पेशी भने तोकिएको छैन। सरकारी पक्षले उक्त फैसलामाथि पुनरावेदन गर्न सक्ने म्याद बाँकी रहेकाले पेशी नतोकिएको हो। पुनरावेदनका लागि फैसला भएको सूचना पाएको मितिले बढीमा 100 दिनको म्याद हुन्छ। सरकारवादी भएको मुद्दामा अदालतले सफाई दिएको खण्डमा सरकारी पक्षले माथिल्लो अदालतमा पुनरावेदन गर्नै पर्ने बाध्यात्मक कानुन छ। त्यसैले सरकारी वकिलको कार्यालयले नवलपुर र तनहुँ दुवै अदालतको फैसलामाथि उच्च अदालतमा पुनरावेदन गर्नेछन्। नवलपुर अदालतले गत 21 भदौमा फैसला सुनाएको थियो। त्यसको पुनरावेदन गर्ने म्याद अब केही दिन मात्र बाँकी छ। तनहुँको फैसलामा पल शाह पक्ष खुसियालीमा छन्। यो फैसलाले पोखरा उच्च अदालतमा दायर भएको पुनरावेदनलाई पनि प्रभाव पार्ने र अन्तत नवलपुरको फैसला उल्टिएर पल शाह रिहा हुने उनीहरूको आशा छ। पलको पक्षबाट मुद्दा लडिरहेका कानुन व्यवसायी कमला मोहन वाग्लेले तनहुँको फैसला आफूहरूका निम्ति निकै महत्त्वपूर्ण रहेको बताउँछन्। त्यही फैसलालाई आधार बनाएर उच्च अदालतले पललाई सफाई दिन सक्ने उनको दावी छ। सरकारको राजस्वले यो वर्ष रेकर्ड कायम गर्ने देखिएको छ। यो रेकर्ड सकारात्मक भने होइन। सरकारको राजस्व सङ्कलन हरेक वर्ष वृद्धि हुँदै जान्छ। अघिल्लो वर्षभन्दा धेरै हुँदै जाने प्रवृत्ति छ। तर यो आर्थिक वर्षमा यो प्रवृत्ति भङ्ग हुने सङ्केत देखिएको छ र यो अवस्था 48 वर्ष यता पहिलो पटक हुन लागेको हो। आर्थिक वर्ष 2031-32 पछि यस्तो अवस्था देखिएको थिएन। त्यसैले यो आर्थिक वर्ष राजस्व सङ्कलन ऐतिहासिक बन्ने देखिएको पूर्व अर्थ सचिव रामेश्वर खनाल बताउनुहुन्छ। तथ्याङ्क हेर्दा 2031-32 देखि 2078-79 सम्म अघिल्लो आर्थिक वर्षको तुलनामा राजस्व कम भएको रहेनछ। यो वर्ष राजस्व सङ्कलन कम सङ्कलन हुने भएसँगै ऐतिहासिक हुने खनालले बताउनुभयो। यसको मुख्य कारकमा मुलुकको विदेशी मुद्रा सञ्चित घट्दै गएर दबावमा रहेको सरकारले गत वैशाखदेखि 10 किसिमका वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। पुसबाट बल्ल यो प्रतिबन्ध हट्यो। यिनै कारणले भन्सारबाट असुल हुने राजस्व घटेको र समग्र राजस्व असुलीमा प्रभाव परेको मानिन्छ। तर यी कारण सतहमा देखिएका मात्र हुन्। यिनै कारणले मात्र राजस्व नघटेको पूर्व अर्थ सचिव खनाल बताउनुहुन्छ। पूर्व अर्थमन्त्रीले सार्वजनिक वित्त खबर गर्नुभयो, यसको परिणाम राजस्वमा गिरावट आएको उहाँले भन्नुभयो। राजस्वबारे जानकारी नै नभएका कर्मचारीलाई यो क्षेत्रको जिम्मेवारी दिने, नजिकका व्यवसायीको पक्षमा हुने गरेर नीतिहरू बनाउने, बजेटमा निजामती कर्मचारीको तलब वृद्धि र वृद्ध भत्ता पाउने उमेर घटाएर 68 बनाउने लगायत कारणले प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजस्व सङ्कलन घटेको उहाँको भनाइ छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। युक्रेनका राष्ट्रपतिका सल्लाहकार ओलेक्स्की एरेस्टोभिचले राजीनामा दिनुभएको छ। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका सल्लाहकार उनले एक विज्ञप्तिमा युक्रेनको एयर डिफेन्सले निप्रो सहरमा रुसी मिसाइल खसालेको र उक्त मिसाइल भवनमा ठोकिएको बताएका छन्। बीबीसीका अनुसार उक्त मिसाइल भवनमा ठोकिँदा 44 जनाको मृत्यु भएको छ। उनले आफूले गल्ती गरेको र यसका लागि माफी पनि मागेको प्रश्न पारेका छन्। उनको यो प्रतिक्रियाप्रति युक्रेनका जनता रुष्ट बनेका छन्। रुसी अधिकारीहरूले युक्रेनको घटनालाई बदनाम गर्न यो घटना प्रयोग गरिएको बताइएको छ।
गत माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा परी ज्यान गुमाएका उत्तर प्रदेशका 4 जनालाई त्यहाँको सरकारले 5 लाख भारु अर्थात् 8 लाख नेपाली रुपियाँ दिने भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले चारैजनाका परिवारलाई राहत स्वरूप उक्त रकम दिने घोषणा गरेका हुन्। पश्चिम जर्मनीको एउटा गाउँमा कोइला खानीको विस्तारको विरोध गरिरहेकी स्विडेनी जलवायु अभियन्ता ग्रेटा थनबर्गलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनी लगायत अन्य प्रदर्शनकारीलाई मंगलबार पक्राउ गरेको समाचार संस्था एपीले जनाएको छ। पक्राउपछि उनी जलवायु अभियन्ता भएको खुलेपछि रिहा गरिएको प्रहरीले जनाएको छ। यसअघि पनि पश्चिम जर्मनको नर्थ राइन वेस्टफालियाका धेरै ठाउँमा खानी विस्तारको विरोधमा प्रदर्शन भएका थिए। प्रहरी हस्तक्षेपसहित खानी विस्तार जारी राखेपछि ग्रेटा सहितको टोली त्यहाँ पुगेको थियो। प्रदर्शनकारीलाई अवरोध रोक्न आग्रह गरेको थियो। प्रदर्शनकारीहरूले अनुरोध नमानेपछि पक्राउ गरी हिरासतमा लिएको प्रहरीले स्पष्ट पारेको छ। प्रदर्शन बढेपछि प्रहरीले गाउँलेलाई नै हटाएर गाउँ सिल गर्दै खानी विस्तारको काम गरिरहेको छ। प्रशासनको यही कदमको विरोधमा ग्रेटा थनबर्ग स्विडेनबाट जर्मनी पुगेकी थिइन्। तालिबानले मंगलबार कान्दारको अहमद साई स्टेडियममा डकैती र अश्लील कार्यमा दोषी ठहरिएका 9 जनालाई सार्वजनिक रूपमा कोर्रा लगाएका छन्। मंगलबार कान्दारको अहमद साई स्टेडियममा 9 जनालाई डकैती र अश्लीलताको आरोपमा सजाय दिएको थियो, टेलो न्युजले ट्विट गरेको छ। त्यस क्रममा स्थानीय अधिकारी र कान्दारका बासिन्दाहरू उपस्थित थिए। प्रान्तीय गभर्नरका प्रवक्ता हाजी जैदले दोषीलाई 35देखि 39 पटक कुटपिट गरिएको बताए। यसैबीच अफगान पुनर्वास मन्त्री र बेलायतमा शरणार्थी मन्त्रीका पूर्व नीति सल्लाहकार शबनम नसिमीले तालिबानले कान्दारको एक फुटबल स्टेडियममा 4 जनाको हात काटेको बताएका छन्। अन्तर्राष्ट्रिय निन्दाको बावजुद तालिबानले कट्टरपन्थी सर्वोच्च नेताको आदेशपछि कोर्रा लगाउने र अपराधीलाई सार्वजनिक रूपमा मृत्युदण्ड दिन सुरु गरेको छ। युक्रेनमा भएको हेलिकप्टर दुर्घटनामा त्यहाँका आन्तरिक मामिला मन्त्री सहित 16 जनाको मृत्यु भएको छ। राजधानी किपको पूर्वी उपनगरमा एउटा बालबालिका पढ्ने विद्यालय नजिकै हेलिकप्टर खसेको थियो। मृत्यु हुनेमा 2 बालबालिका छन्। 10 जना बालबालिका सहित 22 जना घाइते भएको र उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको बीबीसीले जनाएको छ। दुर्घटनामा परेको हेलिकप्टर युक्रेनी आपतकालीन सेवाको रहेको प्रहरी प्रमुखले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। हेलिकप्टर खसेपछि विद्यालयका बालबालिका र शिक्षकलाई सुरक्षित स्थानमा सारिएको थियो।